योएलको पुस्तक। योएलको अर्थ यहोवे परमेश्वर हुनुहुन्छ। पुरानो करारमा भएका अरू 12 व्यक्तिहरू जसका नाम योएल नै थिए मध्ये उनी होइनन्। योएल र प्रेरितको पुस्तक 2:16 बाहेक उनको वर्णन अरू ठाउँमा पाइँदैन। उनको परिवारको विषयमा पनि त्यति उल्लेख नभएको कारण योएलको बारे धेरै जानकारी पाउन सकिएको छैन। योएलको पुस्तक ऐतिहासिक घटनाका मितिका बारेमा कुनै सङ्केत पनि नभएकोले यस पुस्तक कहिले लेखियो र यो भविष्यवक्ताको सेवा कहिले भयो भन्ने बारे किटान गर्न सकिँदैन। उनको भविष्यवाणीले परमप्रभुको दिन भन्ने कुरामा जोड दिएको थियो। अध्याय 1, सलहहरूको आक्रमण। पतुएलका छोरा योएल कहाँ आएका परमप्रभुको वचन। हे अग्रजहरू हो, यो कुरा सुन। हे देशका सबै बासिन्दा हो, ध्यानसित सुन। के तिमीहरूका दिनमा अथवा तिमीहरूका पिता पुर्खाका दिनमा यस्तो कहिले भएको थियो? तिमीहरूका छोराछोरीहरूलाई यो कुरा बताओ र तिमीहरूका छोराछोरीहरूले उनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीहरूले आगामी पुस्तालाई बताउन्। जे कुरो सलहरूको बथानले छोडे ती ठुला ठुला सलहले खाए। जे ठुला ठुला सलहले छोडेका थिए ती जवान सलहले खाइहाले। जे जवान सलहले छोडेका थिए ती अरू सलहहरूले खाइहाले। हे मतवाला हो, जाग र रो। हे सबै दाखमद्य पिउने हो, नयाँ दाखमद्यको निम्ति विलाप गर, किनकि त्यो तिमीहरूका ओठैबाट खोसिएको छ। अनगिन्ती सङ्ख्या भएको एउटा शक्तिशाली जातिले मेरो देशलाई आक्रमण गरेको छ। त्यसका दाँतहरू सिंहका दाँतहरू जस्तै छन् र त्यसका दारा सिंहनीका जस्तै छन्। त्यसले मेरा दाखका बोटहरू उजाड पारिदिएको छ र मेरा नेभाराका बोटहरू सखापै पारिदिएको छ। त्यसले तिनका बोक्राहरू लाछेर नाङ्गो पारेर फालिदिएको छ। तिनका हाँगाहरू सेतै बनाइएको छ। आफ्नो तरुणी अवस्थाको पतिको निम्ति भाङ्रा लगाएर विलाप गर्ने कन्या केटीले झैँ विलाप गर। परमप्रभुको भवनमा अन्न बलि र अर्धबलि चढाउन बन्द भएका छन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू विलाप गर्दछन्। खेतहरू उजाड पारिएका छन्, जमिन सुक्खा भएको छ, अन्न नष्ट भएको छ। नयाँ दाख मध्ये सुकिहाल्यो, तेल पनि सुकिहाल्यो। हे किसान हो, निराश हौ। हे दागबारी लाउनेहरू हो, विलाप गर। गहुँ र जौका निम्ति अफसोस गर, किनकि खेतको फसल नष्ट भएको छ। दाखको बोट ओइलायो, नेभाराको बोट सुक्यो, अनार, खजुर र स्याउको बोट अर्थात् खेतका सबै रुखहरू ओइलाएका छन्। निश्चय नै मानिस जातिका सन्तानको आनन्द सुकिगएको छ। पश्चातापको आह्वान। हे पुजारी हो, भाङ्रा लाएर शोक गर। हे वेदीका सेवक हो, विलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्धबलि रोकिएका छन्। पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ। परमप्रभु तिमीहरूका परमेश्वरको भवनका देशका सारा बासिन्दाहरू र धर्मगुरुहरू भेला भएर परमप्रभुको पुकारा गर। हाय त्यो दिन, किनकि परमप्रभुको दिन नजिकै छ। त्यो त सर्वशक्तिमानको तर्फबाट सर्वनाश जस्तै आउनेछ। खानेकुरा के हाम्रो आँखाकै सामु नष्ट भएन र? आनन्द र हर्ष परमेश्वरको भवनमा बन्द गरिएको छैन र? बिउहरू माटोमा डल्लामुनि चाउरिए, ढुकुटीहरू उजाड पारिए, अन्नका भण्डारहरू नष्ट भए, किनकि अन्न सुकिगएको छ। पशुहरूको बगाल कसरी विलाप गर्छन्, गाई गोरुका बतानहरू विचलित भएका छन्, किनकि तिनीहरूका निम्ति खर्क छैन। भेडाका बगाल पनि कष्टमा परेका छन्। हे परमप्रभु, म तपाईमा पुकार गर्दछु, किनकि खुल्ला खर्कहरू आगोले भस्म पारेको छ र आगोका ज्वालाले वनका रुखहरूलाई जलाइदिएको छ। वनका पशुहरूले पनि तपाईमा दुहाई दिन्छन्, किनभने पानीका खोलाहरू सुकिगए र आगोले वनका खर्कलाई भस्म पारेको छ। अध्याय 2। सलहको हुल। सियोनमा तुरही फुक, मेरो पवित्र डाँडामा चेतावनी ध्वनि बजाओ। देशमा बस्नेहरू सबै थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, त्यो नजिकै छ। अन्धकार र उदासी दिन, बादल र बाक्लो अँध्यारोले ढाकेको दिन, पर्वतहरूमा प्रभात फैलिए झैँ एक ठुलो र शक्तिशाली सेना आउँछ। त्यस्तो अघि कहिल्यै भएको थिएन, न त फेरि पुस्ता पुस्तासम्म कहिल्यै हुनेछ। तिनीहरूका अघि अघि आगोले भस्म पार्छ र तिनीहरूका पछि पछि आगोको ज्वाला दन्कन्छ। तिनीहरूका सामुने भूमि अदनको बगैँचा जस्तो छ, तिनीहरूका पछि उजाड मरुभूमि जस्तो छ। तिनीहरूदेखि केही पनि उम्कने छैन। तिनीहरूको अनुहार घोडाहरूको जस्तै छ। तिनीहरू युद्धका घोडचरीहरू झैँ कुद्छन्, रथहरू कुदेको आवाज झैँ पहाडका टाकुरामाथि कुद्छन्। झिझामिझाहरूलाई भस्म गर्ने आगोका ज्वालाको आगो झैँ लडाइँको निम्ति पङ्क्ति बाँधेको बलियो सेना झैँ तिनीहरूलाई देख्दा जाति जातिहरू शोकित हुन्छन्। हरेक अनुहार पहेँलो हुन्छ। तिनीहरूले वीर योद्धाहरूले झैँ आक्रमण गर्छन्। तिनीहरू सिपाहीहरू झैँ पर्खाल चढ्छन्। तिनीहरू आफ्ना पङ्क्ति नबिगारिकन प्रत्येक एउटै पङ्क्तिमा हिँड्छन्। तिनीहरू एउटाले अर्कालाई धक्का दिँदै हिँड्दैनन्। प्रत्येक आफ्नै पङ्क्तिमा सिधा अघि बढ्छन्। तिनीहरू आफ्ना पङ्क्ति नबिगारी शत्रुका रक्षकहरूभित्र पस्छन्। तिनीहरू सहरलाई आक्रमण गर्छन् र पर्खालमाथि माथि कुद्छन्। तिनीहरू घरका झ्यालहरूमा चोरहरू झैँ प्रवेश गर्छन्। पृथ्वी तिनीहरूका सामुन्ने काम्छ, आकाश थरथराउँछ, सूर्य र चन्द्र अँध्यारा हुन्छन् र ताराहरूले आफ्नो चमक दिँदैनन्। परमप्रभु आफ्ना सेनाको अघि गर्जनुहुन्छ, उहाँको फौज अनगिन्ती छ र उहाँको हुकुम पालन गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ, त्यो कसले सहन सक्छ र? आफ्नो हृदयलाई फटाऊ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन, तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ। र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ र कसले जान्दछ, कतै दुखित भएर उहाँले आफ्नो मन बदली बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्धबलिहरू सियोनमा तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल। दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नै भित्री कोठाबाट निस्कुन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिहरूका बीचमा हेलाको हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउन्। परमप्रभुको प्रत्युत्तर। तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाब दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिले म तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन। म उत्तरतिरबाट आएको सेनालाई तिमीहरूदेखि टाढा खेदिदिनेछु। म त्यसलाई बाँझो र उजाड देशमा धपाइदिनेछु। त्यसको अघिल्लो पंक्तिलाई पूर्वको समुद्रमा र त्यसका पछिल्लो पंक्तिलाई चाहिँ पश्चिमको समुद्रमा हटाइदिनेछु। अनि त्यसको गन्ध त्यसको सडेको दुर्गन्धमाथि उठ्नेछ। निश्चय नै उहाँले ठूला ठूला काम गर्नुभएको छ। हे देश, नडरा, त खुसी भएर रमाहट गर। निश्चय नै परमप्रभुले ठूला ठूला कामहरू गर्नुभएको छ। हे जङ्गली पशु हो, नडराऊ, किनकि खुल्ला खर्कहरू हरिया भइरहेका छन्, रुखमा फलहरू फलिरहेछन्, नेभाराको बोट र दाखका बोटले प्रशस्त फलहरू दिन्छन्। हे सियोनका मानिसो, खुसी हौ, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ। शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोखिनेछन्। म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह अर्थात् सबै तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अघाउन्जेल प्रशस्त खाना पाउनेछौ र तिमीहरूका निम्ति उद्वेगका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरका नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। तब म इजरायलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ। मेरो प्रजा फेरि कहिले लज्जित हुने छैन। परमप्रभुको दिन। त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरूले स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका मुसलाहरू। परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। आमेन। जाति जातिहरूको न्याय, अध्याय 3। ती दिनहरूमा म त्यसै बेला जब म यहूदा र यरूशलेमको सौभाग्य फर्काउनेछु, तब म सबै जाति जातिहरूलाई भेला गर्नेछु र तिनीहरूलाई यहोशापातको बेसीमा ल्याउनेछु। त्यहाँ मेरो प्रजा अर्थात् मेरो निज उत्तराधिकारी इजरायलको निम्ति, जसलाई उनीहरूले जाति जातिहरूका बीचमा छरपष्ट पारे र मेरो देश भाग भाग गरे, उनीहरूलाई म दण्ड दिनेछु। उनीहरूले मेरा प्रजामाथि चिट्ठा हाले र वेश्यागमनको निम्ति केटा बिक्री गरे र केटीलाई बेचेर दाखमद्य पिउने गरे। अब हे टुरोस र सिदोन र पलिस्तीका सबै क्षेत्रका मानिसहरू हो, मेरो विरुद्धमा तिमीहरूको के छ? के मैले गरेको कुनै कामको निम्ति तिमीहरू मलाई साटो लिँदछौ? यदि तिमीहरूले साटो लिइरहेका छौ भने त्यो तिमीहरूकै थाप्लोमा म चाँडै खन्याइदिनेछु।
किनकि मेरा सुन र चाँदी सबै असल असल चिजहरू तिमीहरूले आफ्ना मन्दिरहरूमा लगेका छौ। तिमीहरूले यहूदा र यरूशलेमका मानिसहरूलाई तिनीहरूका घरबारदेखि टाढा पठाउनलाई ग्रीकहरूका हातमा बेच्यौ। हेर, तिमीहरूले तिनीहरूलाई बेचेका ठाउँहरूबाट म तिनीहरूलाई निकाल्नेछु र तिमीहरूले दिएको साटो म तिमीहरूकै ताप्लोमा खन्याउनेछु। म तिमीहरूका छोराछोरीहरूलाई यहूदाका मानिसहरूका हातमा बेचिदिनेछु र तिनीहरूले यिनीहरूलाई टाढाको एक जाति अर्थात् सबाका मानिसहरूलाई बेचिदिनेछन्, परमप्रभुले भन्नुभएको छ। जाति जातिहरूका बीचमा यो घोषणा गर, लडाईँको निम्ति तयार हो, योद्धाहरूलाई सुनाऊ। लडाईँ गर्ने सबै मानिसहरू नजिक आएर आक्रमण गरून्। तिमीहरूका हलोका फालीहरू पिटेर तरबार र तिमीहरूका छिमल्ने हँसियाहरू पिटेर भाला बनाऊ। कमजोरीहरूले भनुन्, म बलियो छु। हे चारैतिरका जाति जाति हो, चाँडो आओ र तिमीहरू त्यहाँ एकसाथ भेला हौ। हे परमप्रभु, तपाईँका शूरवीरहरूलाई तल ल्याउनुहोस्। जातिहरू सुरिउन् र यहोशापातको बेसीमा अघि बढुन्, किनकि त्यहीँ नै म चारैतिरको जाति जातिहरूको न्याय गर्नलाई बस्नेछु। हँसिया चलाओ, किनकि कटनीको समय भइसकेको छ। आओ, दाखहरू कुल्च, किनकि दाखको कोल भरिएको छ र पिपाहरू भरिएर पोखिँदैछन्। उनीहरूको दुष्टता ज्यादै भइसक्यो। फैसला गरिने बेसीमा धुइरोको धुइरो छ, किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक आएको छ। सूर्य र चन्द्र अँध्यारोमा हुनेछन् र ताराहरूले आफ्नो चमक दिने छैनन्। परमप्रभु सियोनबाट गर्जन हुनेछ र यरूशलेमबाट उहाँले आफ्नो उच्च स्वर सुनाउनुहुनेछ। आकाश र पृथ्वी थरथर काम्नेछन्, तर परमप्रभु आफ्नो प्रजाको निम्ति शरणस्थान, इजरायलका मानिसहरूका निम्ति गढ हुनुहुनेछ। परमप्रभुका मानिसहरूलाई आशिष। तब पवित्र पर्वत सियोनमा बास गर्ने परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। यरूशलेम पवित्र हुनेछ र कुनै विदेशीहरूले त्यसलाई फेरि कहिले आक्रमण गर्ने छैनन्। त्यस दिन पहाडहरूबाट नयाँ दाखमद्य चुहुनेछ र डाँडाहरूमा दुध बग्न थाल्नेछ। यहूदाका सबै खोल्साहरूमा पानी बग्न थाल्नेछ र परमेश्वरको भवनबाट एउटा मूल फुटेर सित्तीमको उपत्यकालाई भिजाउनेछ। तर यहूदाका मानिसहरू माथि अत्याचार गरेका हुनाले, जहाँ उनीहरूले निर्दोष रगत बगाएका थिए, मिश्र देश उजाड हुनेछ र एदोम चाहिँ रुखो मरुभूमि हुनेछ। यहूदा सदा सर्वदाको निम्ति र यरूशलेम पुस्तौँ पुस्तासम्म मानिसहरूका वासस्थान हुनेछन्। तिनीहरूको रगतको दोष जो मैले क्षमा गरेको छैन, सो म क्षमा गर्नेछु। परमप्रभु सियोनमा बास गर्नुहुन्छ। आमेन।